वाग्ले को हुन् उनी? म आज विशेष सनसनीपूर्ण खुलासा तपाईँलाई गर्न चाहन्छु।
गर्नुहोस् न।
मैले थाहा पाएको के भने उनी 2 वर्ष अगाडि युट्युबमा झुल्किन्, मेरो इन्टरभ्यू पनि गरेकी छिन्, मलाई व्यक्तिगत रूपमा सम्मानै गर्छिन्, अपमान गर्दिनन्। खैर, तर एकचोटि यो ठुलो गिरोह छ, लहरो तान्दा पहरो गर्जिन्छ। म आज तपाईँको यो मिडियामा बिल्कुल
ए भनेपछि यसमा अरू पनि व्यक्तिहरू जोडिएका छन्, बिस्तारै खुल्दै जान्छन् पुण्य सर।
ए म त एकदम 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 यहाँ हेर्नु होला, जब पानी पर्छ नि, ठुलो पानी भएपछि दुलोभित्र पानी स्वार्र गएपछि गोमन सब फडा फिजाउँदै आउँछ। बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने मुख्य समस्या हो। एकातिर कुम्रो बोकी ठिमीतिर भने जस्तो कालो मोसो लिएर के लक्ष्मी गदाल यो देशको भ्रष्टाचारी हुन्? होइनन्। एउटी सोझी महिलालाई केही गर्न नसकेपछि कालो मोसो दलले अनि दुधको साँची बिरालो भएर मिडियाकर्मी पनि गएका छन्, तपाईँले देखिरहनु भएको छ। र त्यहाँ जाने अरू अरू को को हुन् तिनको तीन पुस्ते हुलिया पनि हाम्रो लक्ष्मीलाई तलमाथि भयो भने यो देशमा सबै नेपालीहरू उठ्नेछन्। लक्ष्मीको जीवन रक्षा पनि गरौँ, उनलाई राम्रोसँग सेक्योर पनि गरौँ, राज्यले सुरक्षा दिनुपर्छ अब लक्ष्मी र किशोरलाई।
दर्शकहरू स्वागत छ। यतिखेर हाम्रो बीचमा कुराकानी गर्नको लागि सामाजिक अभियन्ता पुण्य गौतम हुनुहुन्छ र अहिले चाहिँ उहाँ अलिकति तराईको केही दिनको यात्रापछि काठमाडौँ उत्रनु भएको छ र उत्रने बित्तिकै हामीले उहाँलाई एकछिन कुराकानीको लागि भनेर यसो समय मागेका छौँ र त्यही अनुसार उहाँले समय उपलब्ध गराएर यतिखेर हामी उहाँसँग जोडिएका छौँ। र खास गरी पछिल्लो समय लक्ष्मी गदाल, किशोर खतिवडा र सिर्जना वाग्ले यी तीन पात्र चाहिँ एउटा चर्चाको विषय बनेको छ। सिर्जना वाग्लेको टिमले जसरी लक्ष्मी गदालको घरमा कोठामै गएर जुन ढङ्गको व्यवहारहरू गर्नुभयो, अभद्र व्यवहार सम्बन्धी उहाँलाई अहिले मुद्दा पनि लागेको छ र प्रहरी हिरासतमा पनि छ। यो विषयमा पुण्य गौतम सरले कसरी हेर्नु भएको छ र अन्य यावत विषयमा अथवा सिर्जना वाग्लेलाई पुण्य सरले कसरी चिन्दै आउनु भएको छ, केही न केही उहाँसँग यो जानकारी छ भन्ने कुरा पनि हामीले बुझेका छौँ। त्यो हिसाबले हामी आज उहाँसँग जोडिएका छौँ र अब चाहिँ ढिला नगरिकन म पुण्य सरलाई स्वागत गर्न चाहन्छु।
हजुर, एकदमै धन्यवाद, नमस्कार। आउँदा आउँदै निजगढबाट आएको के थिएँ, तपाईँहरूको फेला परे, मिठै अनुभूति भइरहेको छ र अब सिधै कुराकानी गरौँ।
हजुर हजुर, ल अब यो घटनालाई तपाईँले कसरी हेर्नुभयो? सिर्जनाको टिमले जसरी जुन ढङ्गले त्यहाँ कोठामा गएर यो अहिले निषेधाज्ञाको बेला पनि छ होइन, कसरी त्यसरी जानुभयो, त्यो गर्नुभयो, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले सर?
अब सृजनाजी, लक्ष्मीजी र किशोरजीको बिचको यो त्रिशङ्कु खालको जो द्वन्द्व छ त्यसको अरू आयामको विषयमा, पुराना कथाहरूको विषयमा मैले धेरै भलिभाँति बोल्नु पर्दैन, किनभने तस्बिर आफै काफी छ। तपाईँहरूले भिडियो अपलोड गरिसक्नु भएको छ। म काठमाडौँ के छोडेको थिएँ, यहाँ यत्रो वितण्डा मचिएछ।
हजुर,
म पूर्वको झापादेखि निजगढसम्म आएँ, मोरङ झापा इलाम हुँदै निजगढ आउन साथ मलाई कुशल केसीजीको फोन आयो, तपाईँ कहाँ हुनुहुन्छ, बातचित गरौँ, कुराकानी गरिहालौँ भनेर। मैले भने म अहिले निजगढमा छु र पहिलो अपडेट उहाँले नै गराउनु भयो मलाई। अहिले भर्खरै अभि अभि एउटा घटना घट्यो, लक्ष्मीमाथि कालो मोसो दलियो र यहाँ ठुलो वितण्डा भयो, पुण्यजी हुलचाल भयो, सृजना वाग्लेले आतङ्कै मचाइन् भनेर उहाँले भन्नुभयो। सञ्जीवजीसँग पनि कुराकानी भयो र म त्यो घटनाको बरु तपाईँहरूले अपडेट कति गर्नुभएको छ मलाई थाहा छैन, गर्नु नै भएको होला। प्रत्येक अक्षर अक्षर भिडियो भिडियो कुनै पनि नछोडिकन फुल टेक्स्टमा मैले हेरेको छु र यहाँ काठमाडौँमा भएका सम्बन्धित सरकारवाला निकायसँग पनि कुरा बुझिरहेको छु, दुवै पक्षसँग कुराकानी बुझिरहेको छु र यस ढङ्गले जुन घटना घटेको छ, जस्तो त्यही दिनको घटनामा जानु न, संविधानको उल्लङ्घन गरेर नियम कानुन हातमा लिएर असामाजिक तत्त्वहरू ग्याङ लिएर सृजना एन्ड कम्पनी कहाँ पुग्छ भने लक्ष्मी गदालको कोठामा पुग्छ। लक्ष्मी गदालको कोठामा पुगिसकेपछि उनले ढोका खोल्न मान्दिनन्, ढोका ज्यान गए नखोलेपछि चुकुल तोडिन्छ, झ्यालमा होहल्ला गरेर डाङडाङ डुङडुङ गरिन्छ। अनाधिकृत रूपमा गैर संवैधानिक हिसाबले ऐन नियम कानुन केही पनि मान्दिन भन्ने तत्त्वले एकदमै अराजक भएर हुल्लडबाज भएर जुन ढङ्गले ग्याङस्टार शैलीमा डन आयो डन शैलीमा उहाँ जानुभयो र त्यसपछि एकदमै गैर कानुनी ढङ्गले फेरि यहाँ एउटा कुरा ख्याल गर्नुहोला, अपराध वा वारदात वा कुकर्मलाई भिजुअलाइज गरियो मिडियासहित गएर।
एउटा नेक्सिस्टी विथ मिडिया गएर अर्काको बेइज्जती, गाली, कालो मोसो दलेको कुरालाई मिडियामा छायाङ्कन गरियो र गौरवका साथ उनी बाहिर आएर भन्छन् मैले कालो मोसो लगाएँ, खिच्नुहोस् मेरो कुराहरू दिनुहोस् भनेर उनले भनिरहेकी छिन्। सृजना वाग्ले को हुन् उनी? एउटी मामुली नारी।
को हुन्? तपाईँलाई अलिकति ब्याकग्राउन्ड पनि थाहा छ उहाँको, ल भन्नु त।
अब मैले धेरै त अब तीन पुस्ते उनको जन्मकुण्डली केलाउनु जरुरी छैन। मैले बुझेको के भने अलि बोल्नमा चतुर, अनि त्यसपछि हाउभाउ कटाक्षले बढी चलाख देखिने र एक हिसाबले कनिङ कनिङ जस्तो पनि देखिने र उनी एकजना वैचारिक हिसाबले राजावादी हुन्, यो सिस्टम मन पराउँदैनन्, लोकतान्त्रिक गणतन्त्र विरुद्ध बाप बैरी जस्तो जाइ लाग्ने टिमसँग उनको आन्द्रा गाँसिएको छ र उनीहरू धार्मिक अतिवादी पनि हुन्। हिन्दूको नाउँमा गैर हिन्दूलाई प्लान गर्नुपर्छ भन्ने यो जो जो छन् तिनीहरूको सालनाल कुनै न कुनै रूपमा भ्याटिकन सिटीको क्रिस्चियन मिसनरीसँग जोडिएको छ भनेर तपाईँ स्पष्ट रूपमा बुझ्नुहोस्। किनभने सच्चा हिन्दू सर्वधर्म समभाव भन्छ अरू धर्मलाई
ए भनेर सिर्जना वाग्ले टिम चाहिँ क्रिस्चियनसँग जोडिएका छन् भन्न खोज्नु भयो?
होइन। मैले अझ तपाईँलाई डिटेल्समा बताउँदैछु। हिन्दू अतिवादको यो मैले भनेको होइन, काशी कामाकुठी पीठका शङ्कराचार्यले यो कुरा भन्नुभएको छ।
ए
असली हिन्दू अथवा असली हिन्दू भनेको त वैदिक सनातनी हो नि। ऊ धार्मिक रूपमा सहिष्णु हुन्छ, ऊ दयालु हुन्छ, कृपालु हुन्छ। गान्धीको थ्योरी, एक गालामा थप्पड हान्नुहोस् अर्को गाला थाप्छ। उसले द्वन्द्वमा विश्वास गर्दैन, आतङ्कमा विश्वास गर्दैन, पेलपाल झलझल ठेलठाल गर्दैन, अरूलाई ऐरे गरेन तुकैरे गोडा कर्कट झार पत्कर भनेर बदनाम गर्दैन अनि रक्तपात मचाउँदैन। यो समाजमा तनाव मचाउने, जातीय, धार्मिक, लैङ्गिक सबै खाले हिंसा निम्ताउने यो चरित्र भनेको हिन्दू अतिवादी चरित्र हो। यिनीहरू प्रकारान्तरले क्रिस्चियन मिसनरीसँग जोडिएको हुन्छन् भन्ने कुरो ग्लोबली प्रमाणित भएको छ। र अर्को कुरा म तपाईँलाई के गर्छु भने योगी र मोदीको नाम लिएर नथाक्ने नेपालको सिमाना मिच्नेहरूको प्रशंसक यिनीहरू, यी राजावादीहरू। अहिले तपाईँले देखिरहनु भएको छ रङ्गशाला भत्काइन्छ, धर्म सुन्तलीलाई कालो मोसो लगाइन्छ भन्नेहरू पनि यो हारमा उभिएर उनीहरूसँग लोलीमा बोली उनीहरूकै भन भन भाइ हो, सृजनाले भन भन भाइ हो के भनेको छन्। अर्की रङ्गशाला भत्काउलीले त्यहाँ प्रशंसाको पुल निर्माण गरेकी छिन् उनको पक्षमा।
यो त धार्मिक युद्ध हो जस्तो भनेर भनिरहनु भएको छ उहाँले।
एउटा कुरा के भने अपराधलाई अथवा कुकर्मलाई ट्विस्ट गर्ने र नयाँ कलर दिएर मुख्य विषयवस्तुलाई छायामा पार्ने धार्मिक आवरणमा जुन ढङ्गले सृजना एन्ड कम्पनीले जुन घटना घटायो त्यसलाई ढाकछोप गरेर अर्कै मोड दिने र यो देशमा धार्मिक जातिवादी तनाव, साम्प्रदायिक द्वन्द्व र हिंसा पैदा गर्न चाहने उही स्यामुअल पी हन्टिङटनले लेखेको the clash of civilization and remaking of old order घोकेका सभ्यताहरूको द्वन्द्व गर्न चाहने तत्त्वको यहाँ घुसपैठ भएको छ। खबरदार, नेपालमा जातीय सहिष्णुता छ, धार्मिक हिसाबले पनि राजनीतिक हिसाबले पनि हामी मिलिजुली बसेका छौँ। र अर्को कुरो के भने शिल्पी समुदायको दलित भएकोले, लक्ष्मी सोझी भएकोले, आर्थिक रूपमा गरिब भएकोले उनीमाथि यो पेलपाल झेलझाल ठेलठाल भएको कुरा प्रष्ट छ। हुन त उनको पनि अडानलाई पित बिनाको लोटा भन्न सकिन्छ, घरि यता ढल्किन्छन् घरि उता कोल्टिन्छन्। त्यो समस्या चाहिँ उनको के रहेछ भने लाटोपन, सोझोपन र जसले जे भन्यो त्यो कुरा विश्वास गर्ने, उनको अनुहार भजाएर उनलाई दलित जाति।
तपाईँलाई पनि कसैले त्यो तिन जिब्रे भनेछन्, कहिले किशोरको समर्थन गरे, कहिले लक्ष्मीको, अहिले सिर्जनाको विरोध गरिरहनु भएको छ तपाईँले।
यस्तो तथ्य र सत्य बाहिर आइसकेपछि मलाई 3 जिब्रे 1000 जिब्रे जे भने पनि कुनै आपत्ति छैन। अहिले पब्लिकले मेरो प्रशंसा गरिरहेको छ यस मानेमा कि पुण्य गौतमलाई हामीले चिनेनौँ, ढिलो चाँडो उसले सत्यको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा बोल्छ, अन्याय अत्याचार भ्रष्टाचार विरुद्ध ठिङ्ग उभिन्छ भन्ने एउटा इमेज बनेको छ। र जहाँसम्म मलाई लाग्छ यो घटनाको विषयमा तपाईँले साङ्गो पाङ्गो केलाउनु भयो भने यसमा तपाईँ के देख्नुहुन्छ भने जेम्स बोन्डको मुभीका रहस्यमय पात्र वा आर्थर कानन डायलको सर्लक होम्सका रहस्यमय पात्र जस्तै भएर सृजना वाग्ले को हुन् त? म तपाईँलाई भनिदिउँ, उनको स्ट्याटस के हो, उनको सोसल स्ट्याटस के हो, उनको फ्यामिलियर ब्याकग्राउन्ड के हो, यो विषयमा मलाई धेरै खुनखुत्रो उतार्नु छैन।
भनिदिनुहोस्, त्यही नयाँ कुरा छ भनेर नै अन्तर्वार्ता गरिरहेछौँ हामी।
ल उनको राम्रै होला होइन, काठमाडौँमा घर छ रे, जग्गा छ रे, घडेरी छ रे, हुनी खानी सभ्य परिवारको मान्छे भनिरहनु भएको छ, कोही बात छैन।
तैपनि आज नयाँ कुरा त खुलासा गर्नुहोस् तपाईँले।
गरिब हुँदैमा लक्ष्मीलाई पेल्ने, उनी दलित शिल्पी समुदायको भनेर पेलपाल जेलजाल ठेलठाल गर्ने, अनि त्यसपछि जति धनी भए पनि आखिर लक्ष्मीको कुरा त आइरहेको छ, प्रमाण चाहियो रे, हरेक कुरोको प्रमाण हुन्छ, लाटा सोझा मान्छे छ, प्रमाण लिँदै हिँड्छन्, उनी पो पत्रकार के के। मैले थाहा पाएको के भने उनी 2 वर्ष अगाडि युट्युबमा झुल्किन्, मेरो इन्टरभ्यू पनि गरेकी छिन्, मलाई व्यक्तिगत रूपमा सम्मानै गर्छिन्, अपमान गर्दिनन्, खैर।
ए
तर एकचोटि दिया फास्ट फुडमा हामी इन्टरभ्यू गरिरहेका थियौँ, सम्भवतः तपाईँहरू पनि हुनुहुन्थ्यो होला, अनि त्यहाँ भित्र गएर इन्टरभ्यू बिथोलेर बढी सस्तो प्रचारमा आउन चाहने पुण्य गौतमसँग अनि एकदम द्वन्द्व गरेर मिडियाबाजी गर्न उनको चाहना रहेछ। तर मैले संयमता राखेँ, धैर्य धारण गरेँ। म हुलमुलमा बिउ जोगाउने र अनिकालमा, हुलमुलमा जिउ जोगाउने र अनिकालमा बिउ जोगाउने सिद्धान्तमा विश्वास गर्छु। र त्यहाँ उनले बाहिर गएर दिया फास्ट फुडको त्यो बहिनीलाई धम्की दिएछन् कि यो पसलै बन्द गराइदिन्छु, एउटा डिजेबल अपाङ्ग मान्छेले खोलेको पसल बन्द गराउँछु भन्ने उनको नैतिकता के हो? यस विषयमा पनि उनले जनतालाई जवाफ दिनु जरुरी छ। अहिले उनी दुःख पाइस मङ्गले आफ्नै ढङ्गले भन्थे गाउँघरतिर, अहिले दुःख पाइन् मङ्गली आफ्नै ढङ्गले भन्ने र तपाईँले बुझ्नुहोला। अहिले हिरासतमा छिन्, त्यो कसैले गर्दा होइन, खुद उनलाई बचाउन आएको उनको एकदम ढाल बनेर आएका एकजना महानुभावले पनि समथिङ के सापकोटाले पनि भनेका छन् सृजनाको त्यो दिन गल्ती छ। तर सृजना अनि लक्ष्मीलाई लिनको लागि एउटा गाडी आयो अनि उनीहरू भन्छन् ल यो गाडी के हो? मैले त अहिले सुनिरहेको छु केही पत्रकारहरूलाई सम्पत्ति शुद्धिकरणमा उजुरी हाल्ने रे। हिजो भाग्य नेउपानेलाई अनावश्यक रूपमा उजुरी हालेको हो कि होइन? हो, पुष्पाको प्रकरणमा अथवा विजय साईको कुरामा भाग्य अलि भावुक भएर बहकिएका हुन्, उनका कमजोरीहरूको हामीले समीक्षा पनि गरेका हौँ। तर भाग्यको च्यानल विरुद्ध हजारौँ मिलेर रिपोर्ट गर्ने अनि भाग्यलाई उठ्नै नदिने, भाग्यलाई फटा प्रमाणित गर्ने, भ्रम फैलाउने यो जो काम भएको छ एकदम घटिया काम हो। र मैले सुनेको छु लोकतान्त्रिक गणतन्त्रको पक्षमा मनसा वाचा कर्मणा अगाडि बढ्ने सबै जाति भाषा दलित समुदाय अनि शिल्पी समुदाय, आदिवासी जनजाति, दलित, महिला, मुस्लिम, मधेसीहरूको अधिकार सुनिश्चित गर्ने लोकतान्त्रिक गणतन्त्रवादी विचार र मान्यताका सोसियल मिडियाहरूको मुख बन्द गराउने, सकेसम्म आश्वासन दिने, नभए पेलबा जेलजाल ढेलढाल गर्ने, होइन भने मुद्दा मामिलामा फसाउने यिनीहरूको रफुचक्कर छ। यो ठुलो गिरोह छ, लहरो तान्दा पहरो गर्जिन्छ। म आज तपाईँको यो मिडियामा बिल्कुल
ए भनेपछि यसमा अरू पनि व्यक्तिहरू जोडिएका छन्, बिस्तारै खुल्दै जान्छन्। पुण्य सर
म त एकदम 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 यहाँ हेर्नु होला, जब पानी पर्छ नि, ठुलो पानी भएपछि दुलोभित्र पानी सर्र गएपछि गोमन सब फडा फिजाउँदै आउँछ। बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने मुख्य समस्या हो। म आज विशेष सनसनीपूर्ण खुलासा तपाईँलाई गर्न चाहन्छु।
गर्नुहोस् ल।
लकडाउनको बेलामा गर्ने काम यही हो। अनि कोरोनाको कहरको बिचमा मान्छेहरूलाई रोग भोग गरिबी अभावको जुन ढङ्गको एउटा भाउतो छ त्यसमा लड्ने, रोगीलाई औषधि दिने, गरिबलाई चामल दिने, खाना नाना छानाको प्रबन्ध गर्नुपर्ने बेलामा काम कुरो एकातिर कुम्रो बोकी ठिमीतिर भने जस्तो कालो मोसो लिएर के लक्ष्मी गदाल यो देशको भ्रष्टाचारी हुन्? होइनन्। एउटी सोझी महिलालाई केही गर्न नसकेपछि कालो मोसो दल्ने अनि दुधको साथी बिरालो भएर मिडियाकर्मी पनि गएका छन्, तपाईँले देखिरहनु भएको छ। र त्यहाँ जाने अरू अरू को को हुन् तिनको तिन पुस्ते हुलिया पनि हामीलाई चाहिएको छ।
जस्तो अब अलिकति पुण्य सर, तपाईँले हामीले भन्दा बढी अपडेट लिनुहुन्छ भन्दै गर्दा सुरुदेखिकै स्टोरीबाट केलाइरहँदा चाहिँ तपाईँले चाहिँ के पाउनुहुन्छ? सृजना वाग्ले कतै न कतै गडबड गरेको हुनुपर्छ, कतै न कतै ठगी गरेको हुनुपर्छ भनेर आशंका गर्ने ठाउँ छ कि छैन? जस्तो हेडलाइन नेपालले निरन्तर यो विषयमा पोखराबाट मान्छे आए, स्याङ्जाबाट मान्छे आए होइन, यसरी यसरी ठगेको, एउटा केटीलाई बलात्कार भन्नाले त्यस्तै बलात्कार अथवा दुर्व्यवहार गर्ने अनि त्यसैमा त्यो न्युमा 32 लाखको पैसा माग्ने भन्ने के विभिन्न प्लानहरू भएको भन्ने कुराहरू स्वयं त्यो सञ्चार माध्यममा आएको छ। यो विषयले हेर्दाखेरि कुनै ठगी गिरोह नै हो कि भनेर आशंका गर्ने ठाउँ छ कि छैन?
यो हेर्नुहोस्, तितौरा र मस्यौराको कथा हाले जस्तो सजिलो कुरो छैन। गुन्द्रुक गुजुल्टिए जस्तो यो सत्य कथालाई, ट्रु स्टोरीलाई तपाईँले एकचोटि इन्टरप्रिटेसन गर्नुपर्ने हुन्छ, एनालाइसिस गर्नुपर्ने हुन्छ। घटनाको अलिकति सिलसिलामा जानुहोस्। फर्स्ट अफ अल सृजनाजीले पीडित महिला भनेर लक्ष्मीजीको कथा व्यथा ल्याइदिनु हो फ्रेममा।
हो हो
त्यसपछि हामी पनि भावुक भयौँ। मेरो शरीर गिजल्यो, मेरो म माथि भावनात्मक र आर्थिक रूपमा शोषण गरे किशोर जस्तो नायकले भनेर उनी आइन्। महानायक राजेश हमालको पद पछ्याउनु पर्ने किशोरजी जाँडको घ्याम्पामा डुबिरहनु भएको छ भनेर हामीले पनि आलोचना गऱ्यौँ। एउटा नायकको व्यक्तित्व यस्तो हो भनेर पनि हामीले लल्कार्यौँ। अनि त्यसपछि उहाँलाई मुटुको व्यथा लाग्यो अरे, मुटु दुख्न थाल्यो। अनि उहाँ गङ्गालाल जाने, उता लक्ष्मी बहिनी टिचिङतिर टाउको दुख्यो भनेर जाने, चोट तुझे लगता तो दर्द मुझे होता है हुँदो रहेछ। उहाँहरूको बडो भावनात्मक पवित्र सम्बन्ध भित्रभित्रै खिचडी पाके जस्तै पाकेको रहेछ। अब त्यसपछि हुन्छ के भने अचानक बेहुलीको भेषमा सोह्र श्रृङ्गारमा सजिएर मेकअप लगाएर एकदम चिरिच्याट्ट पर सृजना वाग्लेसँगै लक्ष्मी देखा पर्छिन् कहाँ? भद्रकाली मन्दिरमा। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी भन्नुपर्ने त्यो ठाउँमा गएर उनी मेरो राजा कहाँ हुनुहुन्छ, म त बेहुली बनिसकेँ, बेहुलो बनेर आउने होइन, खोइ ब्यान्ड खोइ बारात भन्न थाल्छिन्। न ब्यान्ड छ, न बारात छ, न जग्गे छ, न केही छ, न केही छ, न कार्ड बाँडेको छ, त्यत्तिकै विवाह हुन्छ। नाटक नौटङ्की र इमोसनल अत्याचार त्यहाँ भयो। त्यतिन्जेल किशोरलाई धेरै गाली गरे सबैले, तर रहस्यको सुन्नुहोस्,
तर यसमा अलिकति किशोरको गल्ती त छ होला नि त, यत्रो धेरै युज गरेर झन्डै झन्डै लक्ष्मीलाई छोड्न लागेको रहेछ। यो विषयमा कतिपयले के भन्छन् भने सिर्जनाले कम्तीमा पनि किशोरलाई लक्ष्मीसँग झुक्न बाध्य त बनाइन् नि भनेर जस दिनेहरू पनि छन् है अलिअलि।
सृजनाजी कहाँ नगए भए पनि उहाँ पुण्य गौतम अथवा तपाईँ कहाँ आउनुहुन्थ्यो त्यो कुरा खुलासा भएरै छाड्थ्यो। सवाल तपाईँले समस्या दुहुनु हो भन्ने कुरो होइन, समस्याको दुधमा तपाईँले विष मिसाइदिनु भयो क्या। समस्या चाहिँ त्यो हो, दोहन गर्नु त राम्रै कुरा हो, पब्लिक मिडियामा ल्याइदिनु, तर त्यो सेन्टिमेन्टमा खेल्ने र सेन्टिमेन्टलाई क्यास गर्ने अनि लक्ष्मीको अनुहार भजाएर पैसा छाप्ने मेसिन बनाउने यो ढङ्गको धृष्टता गलत हो, म तपाईँलाई भनिरहेको थिएँ। त्यसपछि किशोरजीप्रति पब्लिक अरिङ्गाल भयो। अचानक घटनाले अर्को ट्विस्ट लिन्छ। लक्ष्मी फेरि रुँदै आउँछिन्, म लाठी सोझी मोरी, म माथि शोषण भयो, 10 लाख रुपियाँको फन्डा रचियो, 8 लाख तिमी कम्मरमा हाल खनखनी लिएर अनि 2 लाख रुपियाँ मलाई दिनु भनेर सृजनाजीले मेरो मिसयुज गर्नुभयो, मेरो दुरुपयोग गर्नुभयो भन्ने बित्तिकै पब्लिकले फेरि उता प्याराडाइम सिफ्ट गर्छ र हामीले पनि तथ्य बुझ्दै आउँछौँ। हुने बेलामा यो बहुत डेन्जर घातक किसिमको खेल रहेछ। त्यसपछि त्यो कुराको पर्दाफास भए लगत्तै फेरि काहीँ पोखराबाट काहीँ कहाँबाट, कोही क्रिस्चियन होलान्, कोही हिन्दू होलान्, कोही मुस्लिम होलान्, कोही बात छैन। किनभने अब यहाँ त के छ भने विज्ञ पत्रकार मित्रहरू जो 20-22 वर्षदेखि पत्रकारितामा हुनुहुन्छ, फर इक्जाम्पल सञ्जीवजी, कुशलजी, अनि उहाँहरूलाई नि बिचरा त्यो 2 वर्ष अगाडि मिडियामा यसो झलक झुलिक हाम्रो इन्टरभ्यू लिएर देखा पर्ने बहिनीले ए त तर म भने पत्रकारिता कहाँ पढेको, कहाँ सिकेको भनेर भन्नुभएको छ। अब विज्ञ पत्रकारहरू विजय कुमार र भूषण दाहाल पछिको जेनेरेसन जो तपाईँहरूले लिड गरिरहनु भएको छ र तपाईँहरूको पनि अग्रज दाजु उमेरको मान्छे हो उहाँहरू, कमी कमजोरी हर कसैमा हुन्छ, उहाँहरूमा पनि हुन्छ, हामीमा पनि हुन्छ। टिभीको नामै लिएर यहाँ त के छ भने मिडियालाई पनि समाप्त पार्ने एउटा सेटिङ छ, तपाईँ ख्याल गर्नुहोला। मिडियाको सके मुख बन्द गर्ने होइन भने यसलाई समाप्त पारेर लाने भन्ने कुरा छ। र यस ढङ्गले सबै मान्छे भाग्य नेउपाने जस्तो चुपचाप सहेर बस्दैनन्, यो कुरा पनि ख्याल राख्नुहोला। मिडियामाथिको पङ्गा बहुत भारी हुनेछ, मिडियामाथिको एट्याक महँगो हुनेछ भनेर पनि म तपाईँलाई भन्नेवाला छु। र अर्को कुरा के भने जब उहाँले त्यो ढङ्गले हरकत गर्नुभयो, हरकत गरिसकेपछि अब भइदिन्छ के भने पोखराबाट एउटा महिला आउनुहुन्छ, उहाँ रुँदै आफ्नो गुनासो बताउनुहुन्छ। चितवनबाट अर्को आउँछन्, कोही जेल परेका छन्, कोही डिप्रेसनमा छन्, कोही आत्महत्याको मुखमा पुगेका छन्, कोहीको जिन्दगी बर्बाद भएको छ, कोहीको डिभोर्स भएको छ, अनेक नानावली घटना घटेको छ। सबैमा घुमाई फिराई रुम्जाटार भने जस्तो सृजनाजीकै नाम जोडिन्छ। हुँदा हुँदा के भयो भने मानौ तपाईँले मलाई फोन गर्नुभयो, तपाईँ एउटा स्त्री हुनुहुन्छ, एकछिनको लागि फोन आयो, ल पुण्यजी त्यहाँ मेरो बुढोलाई दिउँ त भन्नुभयो, अनि मैले त्यो फोन दिएँ। स्वाभाविक हो, उहाँको नेटवर्क आएन, तपाईँको फोनबाट केही कुरा गरौँ भनेपछि कथित बुढोले उसको कथित लोग्नेले उता गएर फोन गर्छ, यहाँ अलि नेटवर्क टिपेन, हेलो हेलो भन त अन्जु के छ हालखबर तिम्रो भन्दै उता कुनामा जान्छ, फोन कट्याक्क काट्छ, अब फोन ल्याएर दिन्छ। त्यो बिचमा सबै खिचडी पाक्छ, उसले म्यासेन्जर खोलिदिन्छ, त्यही मान्छेको मेरो फोनको म्यासेन्जर खोलिदियो मानौ, अनि मेरो फोनको म्यासेन्जर खोलेर उसले त्यो अन्जु भन्नेलाई म्यासेज पठाउँछ, फलाना पोखराको होटलमा आउनु, 32 लाख रुपियाँ पनि लानु, मोज मस्ती पनि गर्नु भनेर अश्लील म्यासेज पठाउँछ। 3 दिनपछि म जस्ता अभागी लाटाहरूमा फोन आउँछ प्रहरी कार्यालयबाट, लौ इतिहास पऱ्यो तपाईँले त यसो गर्नुभएछ भन्ने बित्तिकै नौनारी फत्रकै गल्ने ओठतालु खङ्ग्राङ्गे सुक्ने पालो अरू कसैको नभएर म जस्तै मान्छेको हुन्छ र बिचरा नखाएको विष लाग्छ। अब के गर्ने, प्रमाण छैन, तथ्य छैन, उनी जेलमा जाने तयारी हुँदा उनको श्रीमतीले रुँदै बताए अनुसार ल हेर्नुहोस् त, अनि वाग्लेजीहरूको फोन जान्छ रे, अनि उहाँहरूले भन्नुहुन्छ रे ल 6 लाखदेखि 10 लाखसम्म कुरो मिल्ला जस्तो छ, तपाईँसँग नेगोसिएसन गर्नु पर्यो। हो, यस खालका फन्डाहरू मचिरहेका छन्, नजाने कति कति मचिएका छन्। र यो तिनवटा कुरो, एउटा मिडियाको गरिमा ध्वस्त पार्ने, मिडियाको दुरुपयोग गरेर आपराधिक घटनाको भिजुअल बनाउने, तेस्रो म तपाईँलाई भन्न चाहन्छु ऱ्याकेट चलाउने धन्दा यो धन्दा सेठहरू गल्लावालले जसरी ऱ्याकेट चलाउँछन्, न्याक्सिस बनाएर प्रहरी प्रशासनसम्म पनि सेटिङ छ हाम्रो भनेर दुष्प्रचार गरेर गौरवशाली नेपाली प्रहरीलाई पनि बदनाम गर्ने यो जुन ढङ्गको चेष्टा भएको छ, अहिले उनी हिरासतमा छिन्। म भन्न चाहन्छु, गम्भीर पश्चाताप गरेको सूचना दिने हो भने अहिले पनि लक्ष्मी माफ गर्न तयार छिन् रे। अब उनलाई पश्चातापै छैन, गौरव बोधै गौरवबोध छ, मैले ठिक गरेँ भनेको छ। सण्ड मुसुण्डहरू, नन्दी भृङ्गीहरू, 64 योगिनी भूत प्रेत पिशाचहरू उनको समर्थनमा उफ्रिरहेका छन्। अनि एउटा कालो गाडी गयो अरे, गाडी चढ्ने नहुने उनीहरू चाहिँ BMW चढेरसम्म हिँड्ने सपना देख्ने। अनि बिचरै लक्ष्मी त्यो लिफ्ट पाएको छैन, उनको 11 नम्बरको मेरो जस्तै गाडी छ भनेको मतलब दुई खुट्टा। अब उनलाई कसरी लिफ्ट दियो भने गाडीको फोटो खिच्नुहोस् भन्ने सुनिरहेको छु। पुर्ख्यौली खानदानी पत्रकारहरूलाई सम्पत्ति शुद्धिकरणमा हालिँदैछ रे, अर्को भाग्य नेउपाने बनाउँछु भनिरहेका छन् रे। कुन माइकलालको तागत छ मिडिया विरुद्ध जाने? पुण्य गौतम ढाल बनेर मिडियाको रक्षाको निम्ति आउनेछ। त्यस कारणले म भन्न चाहन्छु, यो घटना एकदमै रहस्यमय भयो। रहस्यमय तरिकाले मान्छेहरू आएका छन् र यो लहरो जान्दा पहरो गर्जने खालको अपराधको श्रृङ्खला हो र यहाँ माफ दिने कुरो छैन। र उहाँले
भनेपछि कानुन अनुसार सिर्जनालाई कारबाही हुनैपर्छ
अनि के गयो, जब कानुन हातमा उहाँले लिनुहुन्छ, उहाँसँग विकल्पहरू छैन। झुटो कुरा गर्ने, अफवाह फैलाउने।
अथवा उहाँसँग भन्नाले उहाँलाई चित्त नबुझेको कुनै सञ्चार माध्यमले प्रसारण गरेको कुनै समाचार अथवा अन्य विषयहरू चित्त नबुझेको भने प्रेस काउन्सिलमा उजुरी गर्न सकिन्थ्यो नि, होइन?
पत्रकार सम्मेलन गर्नुभएको थियो, प्रेस काउन्सिलमा जान सक्छ। उनले यो अवधिमा गरेको मिसकल पनि पत्रकारले रिप्लाई गर्छन्। पचासौँ मिडिया लाइन लाग्थ्यो ल।
उहाँले त सञ्जीवजीले मेरो इन्टरभ्यू लिनु भएन भन्नुहुन्छ त,
अनि सञ्जीवजी नै किन चाहियो त?
होइन? हेडलाइन नेपालबाटै त उहाँको ठगीको विषयमा निरन्तर आइरह्यो नि त।
त सञ्जीवजीले पनि त त्यहाँ भनिरहनु भएको छ नि, तिनकुने आउनुहोस् त्यहाँ लिन्छु भनेर भनेको छु मैले भनेर। फेरि सञ्जीवजी माथि नै लक्षित गरेर बढी पार गरिएको छ। र अर्को कुरो पनि म भन्न चाहन्छु कि उहाँले एउटा दुईटा मिडिया मात्रै होइन, 50वटा मिडियालाई आफ्नो कुरा राख्न सक्नुहुन्थ्यो। लकडाउनको बेलामा गरिब निमुखा होचा अर्घेला रोगीहरूको सेवा गर्नुपर्ने ठाउँमा अर्काको ढोका फोड्न जाने, घर तोड्न जाने, यो कुनै हरकत हुन्छ?
त्यसो भए किशोरजी र लक्ष्मी कताल चाहिँ दुधले धोया जतै चोखो हो, केही दोषी छैन।
निन्दनीय छ।
उहाँहरूले चाहिँ एकअर्काको चरित्र हत्या भयो कि भएन उहाँहरूबाट?
I extremely condemn that type of incident. म तपाईँलाई भन्न चाहन्छु, अब लक्ष्मीजी पनि दुधले धोएको मैले कहाँ भनेको छु र? हामी कोही दुधले धोएका छैनौँ, कमी कमजोरी छ, लक्ष्मीको पनि अडानमा कमी देखियो।
तर जुन ढङ्गले आक्रमण भयो त्यो चाहिँ एकदमै बढी गलत थियो।
तर यो घटनाको मात्रै पृष्ठभूमि केलाउनुहुन्छ भने यसमा लक्ष्मीमाथि अन्याय भएको छ, किशोरजी प्रतिरोधमा जानुभएको छ, कानुन कसैले हातमा लिएको छैन। कानुन हातमा लिएर असामाजिक काम गर्ने श्रेय केवल सृजना र उनको सृजना एन्ड कम्पनी, त्यो ग्याङलाई, ग्याङस्टारहरूलाई जान्छ।
हस्, धन्यवाद पुण्य सर, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि।
यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरिङ्गालहरू धेरै नफटफटाउनु, म प्रष्टै रूपमा भन्न चाहन्छु, दलित भएको आधारमा, गरिब भएको आधारमा एउटी चेलीको डेरामा गएर उठीबास लगाउने, मर्नु न बाँच्नुको हालतमा पुगिन् रे लक्ष्मी। हुन त यहाँ सृजनाको प्रचार गरिएको छ, उनी डिप्रेसनमा पुगिन्, त्यसकारण नियन्त्रणभन्दा आउट अफ कन्ट्रोल गएर त्यस्तो गरिन् भनेर एउटा त्यो। अर्को चाहिँ धार्मिक सांस्कृतिक आवरण दिएर यो घटनालाई ट्विस्ट गर्न खोजिँदैछ। खबरदार, लोकतान्त्रिक गणतन्त्र विरुद्ध धमिरा भएकाहरूले यो सिस्टममा घुनपुतली बनेर नआउनु, म यो कुरा भन्न चाहन्छु। दोस्रो कुरो, लक्ष्मी एकदमै न खाने अन्न छ, न बस्ने बासको ठेगान छ। अब घरबेटीले पनि के भनेर उनलाई राख्ने, भोलि जतिखेर पनि आक्रमण हुन सक्छ भन्ने कन्डिसनमा पुगेको हुनाले उनी डिप्रेसनमा पुगेकी छिन्। लक्ष्मीलाई तलमाथि भयो भने यो देशमा सबै नेपालीहरू उठ्नेछन्। लक्ष्मीको जीवन रक्षा पनि गरौँ, उनलाई राम्रोसँग सेक्योर पनि गरौँ। राज्यले सुरक्षा दिनुपर्छ अब लक्ष्मी र किशोरलाई, र उनको सुरक्षाको निम्ति पनि कामना गरौँ, उनलाई सक्दो सहयोग गरौँ।
हस्, धन्यवाद।
Thank you so much.